विशेष महाधिवेशनबाट कसलाई नेतृत्वमा ल्याउने चाहना छ तपाईँ?
विशेष महाधिवेशन पक्कै पनि गगन थापालाई हो।
प्रधानमन्त्री भइसकेपछि 5 वर्षसम्म के काम गर्ने त हैन, त्यो भिजन चाहिँ मैले गगन थापाकोमा देखेको छु।
नेतृत्वमा चाहिँ कसलाई ल्याउन खोज्नु भएको, तपाईँको चाहना चाहिँ के छ भन्नुहोस्?
गगन थापालाई।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ पार्वती बानिया।
कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ जिल्ला सङ्खुवासभा। अहिले म यहाँ पद्मकन्या बहुमुखी क्याम्पसको नेवी सङ्घ एकाइ सचिव पनि हो।
तपाईँ जेनजी उमेरको हुनुहुन्छ, काङ्ग्रेसको यो विशेष महाधिवेशनमा आउनुभएको छ। खासमा के का लागि आउनुपर्ने, यो विशेष महाधिवेशन किन गर्नुपर्ने भन्नुहोस्?
यो विशेष महाधिवेशन चाहिँ अहिले बदलिँदो परिवेश छ नेपालको है। यो जेनजीको जुन भदौ 23 र 24 को घटनाक्रमदेखि चाहिँ अहिले देशले फरक बदलिएको अवस्थामा चाहिँ अब नेपाली काङ्ग्रेसको पनि पार्टी चाहिँ सुदृढ हुनुपर्छ भन्नको निमित्त चाहिँ विशेष अधिवेशन गरिएको छ। यो विशेष अधिवेशनलाई चाहिँ सफल पार्नुपर्छ भन्ने।
विशेष महाधिवेशनलाई चाहिँ नेतृत्व परिवर्तन अर्थात् नेतृत्व हस्तान्तरणको कुरा आइराखेको छ, यसमा चाहिँ तपाईँको धारणा के छ भन्नुहोस्?
हो, पक्कै पनि नेतृत्व परिवर्तन हुनैपर्छ। एउटा कुनै पनि पार्टीलाई निर्दिष्ट गर्नको लागि अहिलेको जेनेरेसनले मागेको जुन अहिले हाम्रो जेनजीहरूले खोजेको देश छ, जुन जेनजीले खोजेको भ्रष्टाचारको विरुद्ध जुन आन्दोलन थियो नि, त्यसले जेनजीले खोजेको कुराहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले मार्गनिर्देशित गरेर लानै पर्छ, जेनजीहरूलाई समेटेर लानै पर्छ।
जस्तै कि अहिले विशेष महाधिवेशनका सन्दर्भमा दुईजना महामन्त्री मात्रै खुल्नु भएको छ, अन्य केन्द्रीय कमिटीका पदाधिकारीहरू, केन्द्रीय समितिका सदस्यहरू उहाँहरू चाहिँ विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न, उहाँहरू चाहिँ विपक्षमा हुनुहुन्छ। अब उहाँहरू यहाँ उपस्थित नहुँदै गर्दा यो कसरी जान्छ भन्ने कुरा छ कि एउटा चासोको विषय छ।
यस्तो हो, विशेष महाधिवेशनको लागि दुईटा मन्त्रीद्वयले मात्र गरेको होइन, पक्कै पनि होइन। अहिले मेरै आँखा अगाडि हुनुहुन्छ कार्य समितिका सदस्यहरू पनि हुनुहुन्छ। यो चाहिँ उहाँहरू दुईजनाको आफ्नो पदीय स्वार्थ मात्र चाहिँ होइन, पक्कै पनि यो विशेष महाधिवेशन भनेको चाहिँ अहिलेको देशले खोजेको चाहिँ आवश्यकता हो, नेपाली काङ्ग्रेसको आवश्यकता नै हो। विशेष महाधिवेशन हुनैपर्छ। यो विशेष महाधिवेशन भनेको दुईजना महामन्त्रीको मात्र होइन, किनकि यो 40% चाहिँ महाधिवेशन प्रतिनिधिहरू आएर चाहिँ विशेष महाधिवेशन हुन्छ भनेको छ, तर हाम्रोमा त अलरेडी 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर छ। यो महाधिवेशन प्रतिनिधिहरूको मात्र होइन, यो भुइँ मान्छेहरूको पनि माग हो। विशेष महाधिवेशन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ, रूपान्तरण र पुस्तान्तरण हस्तान्तरण पनि हुनुपर्छ।
तपाईँको चाहना चाहिँ के छ? यो विशेष महाधिवेशनबाट कसलाई नेतृत्वमा ल्याउने चाहना छ तपाईँ?
विशेष महाधिवेशन पक्कै पनि गगन थापालाई हो।
गगन थापालाई चाहिँ किन ल्याउनु पर्ने भन्नुहोस् त?
यस्तो हो, अब हामीले देखिरहेका छौँ नि त, पटक पटक एउटा सभापति पटक पटक प्रधानमन्त्री भइरहँदाखेरि उहाँले गरेका कार्यहरू उहाँले अलिकति युवाहरूलाई समेट्न नसक्नु भएको हो कि भन्ने छ। यो गगन जस्तो, अब गगन थापा जस्तो भिजन हुनुभएको छ, जो हाम्रो युवाहरूलाई समेटेर लान सक्ने क्यापेसिटी चाहिँ उहाँमा छ के मैले अपेक्षा गरेको छु उहाँबाट धेरै कुराहरू चाहिँ।
गगन थापाले विशेष महाधिवेशनका नाममा एक खालको भेला गर्न खोजे भन्ने आरोप लगाउनु भएको छ उहाँहरूले।
होइन, यस्तो हो, अब सबै मान्छेले एउटै तपाईँको पोजिटिभ सोच्छ भन्ने पनि हुँदैन, त्यो मान्छेको मेन्टालिटीमा फरक पर्छ। जो मान्छे पनि एउटा सकारात्मक र नकारात्मक पक्ष हुन्छ, जो मान्छेले चाहिँ पोजिटिभ वेतिर जान्छ त्यो चाहिँ नेपाली काङ्ग्रेसलाई सुदृढ बनाउनको निम्ति किन विधानमा राखियो त विशेष महाधिवेशन? विधानमा किन राखियो त? हो, बदलिँदो परिवेश नेपालले अहिले जो यो जेनजी प्रोटेस्ट पछिको बदलिँदो अवस्थालाई नै एउटा मार्गनिर्देशित गर्ने हिसाबले काङ्ग्रेस पार्टी सुध्रिनुपर्छ भनेर चाहिँ हामीले विशेष महाधिवेशन बोलाउनु भएको महामन्त्रीद्वयले।
अब यो विशेष महाधिवेशनपछि तपाईँले चाहेको जस्तै गगन थापालाई सभापति देख्न चाहनु भएको छ तपाईँले, त्यो सपना पुरा हुन्छ त अब?
पक्कै पनि, किन अवश्य हुन्छ। हो, मेरो गगन थापा मेरो एउटा आइडल पनि हो उहाँ चाहिँ, किनकि उहाँमा भिजन छ के। अब हामीले किनकि रूपान्तरणको निमित्त अब एउटै पदको लागि तपाईँ पटक पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ, पटक पटक सभापति बन्दै हुनुहुन्छ भने त्यो पद चाहिँ मजाले छोडिदिनुपर्छ कि नयाँ युवाहरूलाई। उहाँले यो जेनेरेसनले मागेको के मागहरू छ, यो जेनजीहरूको के छ माग, त्यसलाई सम्बोधन गर्नुहुन्छ भने पूर्ण अपेक्षा चाहिँ म गगन थापाप्रति लिन्छु।
मेरो प्रदीप शर्मा।
कहाँदेखि आउनुभयो?
म अहिले नेपाल मेडिकल कलेज जोरपाटी।
अहिले नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनमा आउनु भएको छ, के का लागि आउनुभयो?
हामी विशेष महाधिवेशन सफल पार्न आएको अहिले।
सफल कसरी हुन्छ त अब?
सफल त अब हाम्रो विधानमा के छ भन्दाखेरि विशेष अवस्थामा जस्तो अहिले जेनजीको आन्दोलन भयो नि 24 पछि, जुन हामीले कल्पना गरेको थियौँ नि भदौ 23 र 24 पछि पहिलाको र भदौ 23 र 24 पछिको नेपाल फरक हो। यो अवस्था नै विशेष अवस्था हो नि त होइन। त्यही भएर चाहिँ हामीले यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस पुरै सम्पूर्ण नेपालीहरूले पनि के चाहेका छन् भन्दाखेरि त्यो आन्दोलन पनि किन भएको हो भन्दाखेरि तपाईँको बारम्बार एउटै नेतृत्व, बारम्बार एउटै नेतृत्व देख्दाखेरि मान्छेहरू एकदम युवाहरू भनौँ न फ्रस्ट्रेट थिए के, एकदमै फ्रस्ट्रेट थिए अनि नेतृत्व परिवर्तन गर्न चाहिरहेका थिए। त्यो भएर बारम्बार एउटै परिवार अनुहार देखिएको र खासै काम नेपालमा त्यस्तो उत्कृष्ट काम नभएको, त्यो भएकाले मान्छेहरू एकदम फ्रस्ट्रेट छन्। त्यो भएर चाहिँ त्यसको फ्रस्ट्रेसनको रूपमा आन्दोलन भएको थियो। अब त्यो आन्दोलन भइसकेपछि एउटा ठुलो आन्दोलन भयो। अब हामीले त्यो आन्दोलनलाई त एकदम के भन्छ क्रान्तिको रूपमा हेर्नु पऱ्यो नि त होइन,
क्रान्तिको रूपमा हेर्नु पर्यो। अब तपाईँको चाहना चाहिँ के छ? विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तनका कुराहरू छन्, नीति परिवर्तनका कुराहरू छन्, विधान संशोधनका कुराहरू छन्, तपाईँको चाहना चाहिँ के छ भन्नुहोस् न।
मेरो चाहना चाहिँ के भन्दाखेरि जे होस् जेनजीहरूको चाहना नै नयाँ अनुहार आउनु पर्यो, एउटा भिजन भएको, एउटा मिसन भएको होइन। जे होस् आउने बित्तिकै तपाईँको कसरी प्रधानमन्त्री बनाऊँ होइन कि 5 वर्षसम्म के काम गरौँ त होइन। प्रधानमन्त्री त कति भए, तर तपाईँको प्रधानमन्त्री भइसकेपछि 5 वर्षसम्म के काम गर्ने त होइन। त्यो भिजन चाहिँ मैले गगन थापाकोमा देखेको छु होइन। भिजन 5 वर्ष आइसकेपछि 1 वर्ष यो गर्ने, 2 वर्ष यो गर्ने, 3 वर्ष यो गर्ने, हरेक ठाउँमा हरेक ठाउँ ठाउँमा चाहिँ फरक फरक काम गर्ने योजना मिसन छ उहाँसँग। उहाँ हुनुभयो भने केही गर्न सक्नुहुन्छ, मिसन छ। जस उसको लागि मात्रै होइन, प्रधानमन्त्री पदको लागि मात्रै होइन कि काम गर्ने एउटा उहाँसँग प्लान छ, योजना छ। त्यही भएर चाहिँ मैले एउटा नेतृत्व परिवर्तन होस्, नेपाली कङ्ग्रेसलाई एकदम सुदृढ बलियो भएको देख्न चाहन्छु। त्यसैले चाहिँ म नेतृत्व परिवर्तन भइसकेपछि युवाहरू भनौँ न, अझ युवाहरू मात्रै आयो भने अरू खासै अरू पार्टीले त्यस्तो परिवर्तन गर्नेको देखेको छैन। अरू पुरानो
तपाईँले गगन थापालाई सभापति बनाउनुपर्छ, उहाँलाई नेतृत्वमा देख्न चाहन्छु भनेर भन्नुभयो नि, उहाँलाई चाहिँ किन नेतृत्वमा देख्नुपर्ने कारण चाहिँ के छन् भन्नुहोस् त, तपाईँको आशा के हो?
भने त जेनजीहरूको माग नै अहिले एकदम युवा आउनु पर्यो, एउटा भिजन भएको मान्छे, पढे लेखेको मान्छे भनौँ न, जोसँग मिसन छ, जोसँग भनौँ न कसरी चलाउने देश, कसरी चलाउने योजना छ, राम्रो टिम छ, बलियो टिम छ होइन। त्यस्तो मान्छेहरू हाम्रो मात्र होइन कि सम्पूर्ण जेनजीहरूको चाहना नै त्यही छ। अहिले मान्छेहरूले आन्दोलन किन भयो त भन्दाखेरि मान्छेहरू चाहन्छन् कि नयाँ अनुहार आओस्, भिजन भएको अनुहार आओस् होइन। किन अरू अरू पार्टीमा अहिले क्रेज बढिरहेछ भन्दा त्यहाँ युवा मान्छेहरू छन्, पढे लेखेको मान्छेहरू छन्। त्यही भएर हामीले पनि पुरानो अनुहार हटाएर अहिले नयाँ मान्छे आयो, पढे लेखेको मान्छे आयो भने केही गर्न सक्नुहुन्छ कि एउटा आश लाग्छ नि। सबैले पनि अहिले के भनेछन् भन्दा नेपाली कङ्ग्रेसमा जे होस् एउटा के भन्छ विद्रोह भएको छ, नेतृत्व नयाँ परिवर्तन हुन लाग्छ, एटलिस्ट उहाँहरूले ट्राई गर्दै हुनुहुन्छ भनेर जुन पोजिटिभ इम्प्याक्ट छ नि नेपाली कङ्ग्रेसमा, त्यसलाई सफलता हामीले पार्नु पऱ्यो नि। अहिले चाहिँ हामी कोही पनि नलाग्ने, सब लुकेर बस्ने, कोही पनि अहिले नआउने, पछि गर्न सकेन भन्ने, जस्ट दोष मात्रै दिने, त्यस्तो त हुँदैन नि त। त्यही भएर अहिले हामी चाहिँ यो समयमा जे होस् आज भोलि पर्सि सपोर्ट गर्नुपर्छ, हामी लाग्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ, युवाहरू आउनुपर्छ होइन। गगन थापा मात्रै नभएर सुनिल शर्मादेखि लिएर प्रदीप पौडेल, विश्वप्रकाश शर्माहरू युवा नेता आउनुपर्छ। युवा आयो भने केही गर्छन्। उहाँ पनि 10 वर्ष गरिसकेपछि फेरि हामी अरू खोज्छौँ नि। जे होस् एउटै मान्छे मात्रै नहोस्, 5 वर्ष 10 वर्ष चाहिँ एउटा मान्छे होस्, उहाँले राम्रो गरून्, त्यसपछि फेरि परिवर्तन गर्ने, एउटै मान्छेको सिन्डिकेटमा नघुमोस् होइन। त्यसको लागि चाहिँ हामीले विशेष महाधिवेशन चाहेको हो।
अब विशेष महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। भोलि 1 बजे उद्घाटन हुन्छ। यसमा कुनै सन्देह नै छैन। देशभरबाट महाधिवेशन प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, कति आइसक्नु भएको छ, कति आउने क्रममा हुनुहुन्छ। सबैजना महाधिवेशन प्रतिनिधिहरूलाई म पनि पर्वतबाट आइसकेको छु, हार्दिक स्वागत गर्दछु।
तपाईँ पर्वतदेखि आउनु भएको छ, पर्वतदेखि चाहिँ कतिजना आउनु भएको छ, सङ्ख्या कतिको छ भन्नुहोस् त?
हाम्रो 19 जना हो। हाम्रो त जिल्ला सबै समर्थन छ, हाम्रो जिल्ला पार्टी सभापतिदेखि लिएर हामी सबै चाहिँ विशेष महाधिवेशनलाई समर्थन गर्छौँ। मैले हाम्रो
पर्वत जिल्ला कमिटी विशेष महाधिवेशनको पक्षमा छ।
पर्वत जिल्ला कार्य समिति लगायत सम्पूर्ण पर्वत जिल्ला, पर्वत जिल्ला मात्रै होइन, सारा देश विशेष महाधिवेशनको पक्षमा छ। यसमा सन्देह गर्नुपर्ने कुनै पनि कारण छैन। देशभरबाट आउनुभएको महाधिवेशन प्रतिनिधिहरू निर्धक्क आउनुहोला।
अब यो विशेष महाधिवेशनको कुरा गर्दै गर्दा यसमा पार्टीभित्र व्यापक विवाद सिर्जना भएको छ पहिलादेखि नै। जुन जेनजी आन्दोलन पश्चात यो विशेष महाधिवेशनका नाममा नेताहरूबीच एकदमै मतभेद सुरु भएको छ, इभन अहिलेसम्म पनि छ। केन्द्रीय कमिटीले बहुमतले विशेष महाधिवेशन गर्नु हुँदैन, नियमित गर्ने हो भनेर कार्यतालिकै सार्वजनिक गरिसकेका छ। तपाईँहरू विशेष महाधिवेशनतर्फ लाग्नु भएको छ। अब यो विशेष महाधिवेशन कसरी सफल हुन्छ?
एकदमै राम्रो कुरा सोध्नुभयो तपाईँले। नेपाली कङ्ग्रेसको इतिहासमा दोस्रोचोटि यो विशेष महाधिवेशन हुँदैछ।
र देशको विषम परिस्थितिको कारण उब्जिएको र परिस्थिति सिर्जना भएको हो। र यो केन्द्रीय कार्य समितिले नै आफै मिटिङमै आफैले आयोजना गर्नुपर्ने थियो, आह्वान गर्नुपर्ने थियो। तर हामी 54+ महाधिवेशन प्रतिनिधिहरूले अब 22 गतेको नेपाल र 25 गतेको नेपाल एउटै छैन। यो जेनजी मुभमेन्टले नेपाली कङ्ग्रेसलाई पनि थप रूपान्तरण हुनको लागि, परिवर्तन हुनको लागि, नेतृत्व परिवर्तन गरेर फेरि जनताहरूसँग अनुमोदन हुनको लागि, नागरिकहरूसँग अनुमोदन हुनको लागि आह्वान गर्यो। जस अनुसार नै नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनको
नेतृत्व परिवर्तनको कुरा गर्नुभयो तपाईँले, नेतृत्वमा चाहिँ कसलाई ल्याउन खोज्नु भएको, तपाईँको चाहना चाहिँ के छ भन्नुहोस्?
गगन थापालाई।
किन ल्याउनु पर्ने उहाँलाई?
गगन थापा एउटा यस्तो लिडर हो जो परिस्थिति राजनीतिको राप र तापमा खारिएर देशले पत्याउने विदेशले पत्याउने एउटा नेपालीको नेपालको माटोलाई पनि बुझेको, नेपालको राजनीतिलाई पनि बुझेको, समग्र कुराहरूलाई बुझेको एउटा नेता भनेको गगन थापा हो। उसलाई नै प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको पार्टी सभापति बनाउनुपर्छ।
अब यो महाधिवेशन पश्चात हामी गगन थापालाई सभापतिमा देख्न सक्छौँ त? अब के छ सम्भावना?
अवश्य सक्छौँ। भोलि हामी महाधिवेशन प्रतिनिधिहरूले गगन थापालाई नेपाली काङ्ग्रेसको पार्टी सभापति घोषणा गर्छौँ।
घोषणा गर्नुहुन्छ तपाईँहरू?
गरिदिन्छौँ, हलबाट घोषणा गरिदिन्छौँ।
तर केन्द्रीय समितिले चाहिँ, केन्द्रीय कार्य समितिले उहाँहरूले चाहिँ बहिष्कार गर्नुभएको छ।
कसैले नि गर्नु भएको छैन, होइन, आउनुहुन्छ, आउनुहुन्छ, भोलि आउनुहुन्छ, सभापतिले अध्यक्षता गर्नुहुन्छ। सकेश्वर दाई नै आदरणीय सभापति नै आउनुहुन्छ, नभए पूर्णबहादुर खड्का दाई आदरणीय दाई आउनुहुन्छ र गगन दाईलाई, गगन थापालाई पार्टी सभापति उहाँहरूले घोषणा गर्नुहुन्छ, हामीले होइन। हामीले पनि उहाँहरूले त तपाईँ नै हुनुहोस् भन्नुहुन्छ, ढुक्क हुनु न।